हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। साथीहरु, आजभोलि टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरुले यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्नुभएको छ र उहाँहरूको भिडियो निकै नै भाइरल भइरहेको छ। त्यसैले साथीहरु, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तो टाइपको भिडियो बनाउने सम्पूर्ण तरिकाहरू सिकाउन गइरहेको छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला। साथीहरु, यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुसँग क्यापकट एप्लिकेसन इन्स्टल भएको हुनुपर्छ। तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरु यस भिडियोको डिस्क्रिप्सनमा जानुहोला। साथीहरु, डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले टेम्प्लेट लिङ्क भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिङ्कमा एकपटक क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले युज टेम्प्लेट इन क्यापकटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको यहाँ एउटा भिडियो प्ले हुन्छ र तपाईहरुको यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ। अब तपाईहरुले आफ्नो फोटोलाई अथवा अन्य व्यक्तिहरूको फोटोलाई प्रयोग गरेर तपाईहरुले यस्तै टाइपको भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँ युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण भिडियो र फोटोहरू ओपन हुन्छ। अब तपाईहरुले अब कुन फोटोलाई यस्तो टाइपको भिडियो गराउन चाहनुभएको छ, तपाईहरुले चारवटा फोटो हुनुपर्छ तपाईहरुसँग र तपाईहरुसँग आजभन्दा 4 वर्ष अघिको स्टेप बाई स्टेपको फोटो छ भने अझ राम्रो हुन्छ साथीहरू, तपाईहरुले त्यसलाई मिलाएर राख्न सक्नुहुन्छ। यदि तपाईहरुसँग त्यस्तो टाइपको फोटो छैन भने पनि तपाईहरुले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एउटै व्यक्तिको फोटो राख्न सक्नुहुन्छ, आफ्नो राख्न पनि सक्नुहुन्छ र अन्य व्यक्तिहरूको पनि राख्न सक्नुहुन्छ। र चारवटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै कि म तपाईहरुलाई देखाउनको लागि कुनै पनि फोटो सेलेक्ट गर्न गइरहेको छु। यसरी तपाईहरुले फोटो सेलेक्ट गर्नुहोला। यसरी फोटो सेलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको फोटोबाट अटोमेटिक यस्तो खालको भिडियो बन्छ साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुको यसरी फोटोबाट भिडियो बन्छ, अटोमेटिक यसले तपाईहरुको भिडियो बनाएर दिन्छ। र यति गरिसकेपछि अब तपाईहरुले माथिपट्टि एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ फर्स्टमा चाहिँ एक्सपोर्ट विदाउट वाटरमार्क र तपाईहरुले एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको एक्सपोर्टिङ भइरहेको देख्न सक्नुहुन्छ र यो एक्सपोर्टिङ भइसकेपछि तपाईहरुको टिकटकमा लिएर जान्छ साथीहरु। यसले अटोमेटिक तपाईहरुको टिकटकमा स्विच हुन्छ र त्यहाँबाट तपाईहरुले सजिलैसँग टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ र त्यहाँ विभिन्न अप्सनहरू आउँछ साथीहरु। तपाईहरुले म्युजिक चेन्ज गर्न सक्नुहुन्छ, तपाईहरुले विभिन्न एडिटहरू गर्न सक्नुहुन्छ। तपाईहरुको यहाँ एक्सपोर्टिङ भइसकेपछि अटोमेटिक टिकटकमा लिएर जान्छ। टिकटकमा लिएर गइसकेपछि त्यहाँबाट सजिलैसँग तपाईहरुले यस्तो खालको भिडियोलाई आफ्नो टिकटक अकाउन्टमा पोस्ट गर्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर टिकटक ओपन भइरहेको छ र यस्तो खालको भिडियो ओपन भइसकेको छ र यसरी तपाईहरुले सजिलैसँग बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि माथिपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एड म्युजिकको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँबाट सजिलैसँग तपाईहरुले म्युजिक लगाउन सक्नुहुन्छ र म्युजिक लगाइसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि टाइटल राख्न सक्नुहुन्छ। अब तपाईहरुले कुन टाइटलको भिडियो त्यो चाहिँ तपाईहरुले यहाँनिर राख्न सक्नुहुन्छ। राखिसकेपछि यहाँ सिलेक्ट कभर गरेर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ र पोस्ट गरिसकेपछि सजिलैसँग तपाईहरुले आफ्नो टिकटक अकाउन्टमा यस्तो खालको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुन्छ र पोस्ट गरिसकेपछि तपाईहरुको भिडियो पनि धेरैभन्दा धेरै व्यक्तिहरूले हेर्नेछन्, तपाईहरुको भिडियोमा धेरै भ्युज आउनेछ र तपाईहरुको भिडियो पनि भाइरल हुन सक्छ। साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ र कसरी पोस्ट गर्न सकिन्छ भन्ने सम्पूर्ण कुरा म तपाईहरुलाई बताइसकेको छु। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने तपाईहरुले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र तपाईहरुलाई यस भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको एडिटिङ सम्बन्धी टिकटक सम्बन्धी भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।